विचारको गहिराईमा नजानुहोस्, त्यसले अत्याधिक सोचतर्फ लैजान्छ। त्यो सोचले त्यस्ता समस्याहरू ल्याउँछ जसको वास्तवमा अस्तित्व नै हुँदैन। हामीले चाहेका सबै कुराहरूका लागि मौनता चाबी बन्न सक्छ। शान्त हुनुहोस् र आफ्नो मनलाई भन्नुहोस्, तिम्रो अत्याधिक सोचले हाम्रो खुसी चोरेको छ। धेरै प्रश्न नगर्नुहोस्। विश्वास राख्नुहोस् कि तपाईँ अहिले ठिक ठाउँमा हुनुहुन्छ र सबै कुरा ठिक छ। ओभरथिङ्किङ भनेको तपाईँमा भएको प्रतिभाको बर्बादी मात्र हो। जब तपाईँले नियन्त्रण गर्न छोड्नुहुन्छ र ओभरथिङ्किङ गर्न छोड्नुहुन्छ, त्यही क्षण ब्रह्माण्ड तपाईँको पक्षमा काम गर्न थाल्छ। ओभरथिङ्किङ भनेको हम्स्टर पाङ्ग्रामा अड्किएको जस्तै हो, सधैँ चलिरहने तर कहिल्यै पनि अगाडि नबढ्ने। आउने समस्याको अड्कल नगर्नुहोस्, कहिल्यै नहुने कुराको चिन्ता नलिनुहोस् र उज्यालोमा बाँच्नुहोस्। हाम्रो चिन्ता भविष्यको बारेमा सोचेर भन्दा त्यसलाई नियन्त्रण गर्न खोज्दा सुरु हुन्छ। जे कुरा पाउनु भएन त्यसलाई छोडिदिनुहोस्, तपाईँलाई शान्ति मिल्छ, किनकि तपाईँ राम्रोको हकदार हुनुहुन्छ।